निर्वाचनको समीक्षा करिब एक सातादेखि भइरहेको नेपाली कांग्रेस केन्द्रीय समितिको बैठकले दिन प्रतिदिन नयाँ मोड लिइरहेको छ। केही केन्द्रीय सदस्यले पार्टीका शीर्ष नेताहरूले नै निर्वाचनमा टिकट बेचेको आरोप लगाएपछि बहस अर्को चरणमा पुगेको छ।
केन्द्रीय सदस्यहरु रामशरण महत, बलवहादुर केसी र धनराज गुरुङले निर्वाचनमा उम्मेद्वार छनोट गर्दा टिकट वितरण गर्नुपर्ने नेताहरूले बिक्री गरेको गम्भीर आरोप मात्र लगाएनन्, त्यसको छानबिनको पनि माग गरे। सबैभन्दा पहिले पार्टी सभापति शेरवहादुर देउवालाई प्रश्न गर्ने नेता हुनुहुन्थ्यो बलवहादुर केसी। उहाँले सभापति देउवाको परिवारबाटै टिकट बेचिएको सङ्गीन आरोप लगाउनुभयो।
टिकटमा खरिद बिक्री भएको छ। अब त्यसमध्येमा आज भाउजूको पनि नाम गाँसिएर आएको छ। बोर्डमा बस्ने साथीहरूको पनि हरेकको चाहिँ के छ भन्दाखेरि नाउँ गाँसिएर त कसैको नाउँ कोसँग गाँसिएको छ, कसैको नाउँ कोसँग गाँसिएको छ। टिकट दिए बापत घरसम्म पनि पास गरेर दिएको छ भन्ने कुरो आएको छ।
टिकट बिक्रीको आरोप सभापति देउवामाथि मात्र होइन, वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि पनि लाग्यो। बैठकमा पौडेललाई प्रश्न गर्दै केन्द्रीय सदस्य धनराज गुरुङले भन्नुभयो,
वरिष्ठ नेता पौडेलज्यू, मैले टिकट नपाएकोमा पार्टी सभापतिसँग मेरो गुनासो छैन। भागबण्डाको नाममा बुढा नीलकण्ठबाट भाग लिएर हिँडेपछि मेरो भाग बाटोमा कहाँ खसालियो, कहाँ लिलाम भयो कि बिक्री वितरण गरियो? टिकट वितरण होइन, बिक्री भयो। त्यसैले यसको न्यायिक समिति बनाएर छानबिन गर्नुपर्छ।
दुई दिन लगातार दुईजना केन्द्रीय सदस्यहरूले नेता द्वयलाई जोडेर गम्भीर आरोप लगाएपछि अर्का नेता रामशरण महतको बोल्ने पालो आयो। महतले पनि टिकट बिक्री भएको र पार्टीको साधारण सदस्य नै नभएको मान्छेले टिकट पाएको भन्दै छानबिनको माग गर्नुभयो।
जिल्ला जिल्लाबाट टिकट बिक्री भएको लिखित उजुरी नै आएका छन्। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा मात्र होइन, स्थानीय तहको निर्वाचनमा पनि टिकट बिक्री भएको कार्यकर्ताको गुनासो छ। पार्टीको साधारण सदस्य नै नभएका मान्छेले टिकट कसरी पाए, यसको छानबिन हुनुपर्छ।
पछिल्लो समयमा हरेक पार्टीभित्र निष्ठावान नेता कार्यकर्तालाई पाखा लगाइएको, डनवाद र धनवाद हाबी भएको आरोप लागिरहेका बेला कांग्रेस केन्द्रीय समितिमा नै टिकट खरिद बिक्रीबारे उठेका प्रश्नले हाम्रा दलभित्र मौलाएको विकृतिलाई छरपष्ट पारेको छ। लोकतन्त्रलाई मजबुत बनाउन दलहरूले यस्तो विकृति त्याग्नै पर्छ, यसको कुनै विकल्प छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ डिपी उपाध्याय, काठमाडौँ।